दिमाग एक शक्तिशाली हतियार। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आज पनि हजुरहरूको लागि अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएको छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। मेरो च्यानलको नाम हो Learning, Growing and Inspiring at 70+। आजको कथाको शीर्षक छ दिमाग एक शक्तिशाली हतियार। कुनै एउटा गाउँमा साह्रै अल्छी मानिस बस्थ्यो एकजना। एक रात उसले सपनामा आफू सुनको महलमा बसेर सुख सयल गरिरहेको देख्यो, धनी बनेको देख्यो। बिहान उठेपछि उसलाई धनी बन्ने ठूलो इच्छा जाग्यो। सपनाको जस्तै धनी सुखी सयलमा बस्न मन लाग्यो। उपाय त केही पनि थिएन उसँग त्यस्तो धनी बन्ने। धेरै सोच्दा सोच्दा उसले एउटा उपाय खोज्यो। ऊ जङ्गलमा तपस्या गरिरहेका एक सन्त कहाँ पुग्यो। उसले सन्तलाई हात जोड्दै भन्यो, मुनिवर, मलाई यस्तो मन्त्र दिनुहोस् जसले म जे चाहन्छु त्यो पाउन सकु। म धेरै धनी बन्न चाहन्छु, म सुख सयलमा बस्न चाहन्छु। सन्तले सम्झाउँदै भने, बाबु, मन्त्र त दिन सक्छु, तर त्यसलाई सही तरिकाले प्रयोग गर्न जानिएन भने त्यो खतरनाक पनि हुन सक्छ। त्यसले तिमीलाई झन बिगार गर्छ, विचार गर। तर त्यो मानिस अल्छी भए पनि लोभी थियो। उसलाई धनी बन्ने तीव्र इच्छा थियो। भोलिपल्ट फेरि सन्त कहाँ पुगेर मन्त्र माग्यो। अन्ततः सन्तले मन्त्र दिएर भने, यो मन्त्र जपेपछि एउटा ठूलो राक्षस प्रकट हुनेछ। उसलाई तिमीले जे काम दियो तुरन्त पुरा गरिदिन्छ। तर याद राख, यदि काम दिएनौ भने उसले तिमीलाई नै खानेछ। त्यो लोभीले सोच्यो, म त्यो राक्षसलाई त जति पनि काम दिन सक्छु, मसँग यति धेरै काम छ, त्यसलाई दिने, त्यसलाई काम अराउँछु, म बसी बसी सुख सयल गर्छु भन्ने सोचेर बाटो लाग्यो। खुसी हुँदै फर्कँदै थियो। बाटोमा एउटा रुख मुनि बसेर मन्त्र जप्न साथ विशाल राक्षस देखा पर्यो। राक्षसले भन्यो, भन मनुष्य, के चाहन्छौ? म तिम्रो लागि काम गर्न तयार छु। उसले भन्यो, ठिक छ राक्षस, मलाई एउटा ठुलो दरबार चाहियो। क्षणभरमै दरबार तयार भयो। फेरि उसले बगैँचा माग्यो, सहर माग्यो, धन सम्पत्ति माग्यो, सुन गहनाहरू माग्यो। राक्षसले सबै तुरन्त पुरा गरिदियो। केही समयपछि राक्षस फेरि गर्ज्यो, अब मलाई के काम दिन्छौ त? अनि त्यो मानिसले आफूलाई चढ्नको लागि सुन्दर कार माग्यो, हेलिकप्टर माग्यो, त्यो पनि पुरा गरिदियो। अब फेरि राक्षसले, ल भन, मलाई के काम अराउने अब? अब त्यो मानिससँग दिनलाई कुनै काम बाँकी थिएन। उसले सोच्यो, के काम दिने होला, के काम दिने होला भनेर अलमल्ल पर्यो। अनि उसले थरथर काँप्दै ऊ फेरि सन्त कहाँ पुग्यो, गुहार माग्यो। सन्तले शान्त स्वरमा भने, मैले तिमीलाई पहिले नै चेतावनी दिएको थिएँ बाबु, अब या त राक्षसलाई काम दिइराख, उसले एकछिन पनि खाली बस्न सक्दैन, या उसले दिएका सबै कुराहरू फिर्ता गर। त्यो लोभी मानिस फेरि दोधारमा पर्यो र यसो सोच्यो। अन्तत उसले सबै धन दौलत फिर्ता गरेर पुरानै जीवनशैलीमा फर्कियो। त्यो राक्षसको गनगन, त्रास, त्यसले खाला कि भन्ने डर, त्योभन्दा त मेरो जीवन जस्तो छ त्यसैलाई मैले मान्नुपर्छ भनेर जीवनमा फर्कियो। यो कथा वास्तवमा हाम्रो दिमागको कथा हो।
साथीहरू, दिमाग पनि त्यही राक्षस जस्तै हो, अत्यन्त शक्तिशाली। यदि सही काम दियौ भने यसले सफलता, धन, सम्मान सबै दिन सक्छ। तर खाली छोडिदियो भने डर, चिन्ता, आलस्य र नकारात्मक सोचले भरिन्छ। उर्वर जमिनमा राम्रो बिउ रोप्यो भने फल लाग्छ, फुल लाग्छ, तर खाली छोड्यो भने झार उम्रिन्छ। त्यसै गरी दिमागमा राम्रो सोच, सपना र लक्ष्य रोप्नुपर्छ, किनकि खाली दिमागले प्राय गलत दिशातर्फ काम गर्न थाल्छ। दिमाग एक शक्तिशाली हतियार हो। यसलाई कसरी प्रयोग गर्ने भन्ने निर्णय हाम्रो बुद्धि र विवेकले गर्छ। साथीहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनुहोला। म यस्तै यस्तै प्रेरणादायी कथा लिएर हजुरहरूको सामुमा उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।